वीरगञ्ज मेट्रोको एक्जाम दिएर पर्खिराख्नु भएको सम्पूर्ण स्टुडेन्टहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ है। सो धेरै स्टुडेन्टहरूले कमेन्ट गर्नुभएको थियो कि 3 महिना जति हुन लागिसक्यो, अहिलेसम्म केही रिजल्टको अपडेट आएको छैन। So what is the reason behind it है। सो सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा तपाईँको जेनजी प्रोटेस्ट जुन भएको थियो त्यो प्रोटेस्टमा तपाईँको वीरगञ्ज मेट्रोलाई एकदमै क्षति पुऱ्याएको छ र तपाईँको जति पनि इक्जाम दिएको पेपरहरू थियो त्यो सबै तपाईँको के भइसकेको छ, जलिसकेको छ। That is true news, यो मेट्रोले नै कन्फर्म गरेको हो हामी कुरा गर्दाखेरि हैन। सो अब तपाईँको रिजल्ट जुन आउनेछ यो तपाईँको इक्जाम दिएको पेपरको बेसिसमा आउँछ भनेर त्यो चाहिँ तपाईँको हुनेवाला छैन। त्यो चाहिँ अब नसोच्नु कि मैले इक्जाम दिएको छु राम्रो भएको छ त्यहाँबाट आउँछ रिजल्ट भनेर नसोच्नु है। सो त्यो चाहिँ तपाईँको आउनेवाला छैन। नेक्स्ट, अब रिइक्जाम हुने चान्स छ त? अब तपाईँको पहिलाको पुरानो पेपर जलिसक्यो भने के रिइक्जाम हुन्छ त हैन? यो अब मेन क्वेसन छ। अब यो अब मेट्रोसँग कुरा गर्दाखेरि रिइक्जामको कुरा उनीहरूको मिटिङ हुन छ अनि त्यस पछाडि मिटिङमा डिस्कस हुन्छ कि रिइक्जाम गराउने कि नगराउने भनेर यो कुरा मिटिङमै हुन्छ। अब मिटिङ कहिले हुन्छ? यो एक हप्ताभित्रमा मिटिङ भइहाल्छ। तर यो प्रोभाबिलिटी चान्स कतिको छ रिइक्जामको, यो अब भन्नु पऱ्यो भने प्रोभाबिलिटी 10%। Why 10%? किनकि तपाईँको यो फेरि पनि रिइक्जाम गराउन अब त्यति टाइम छैन। अब यसको लागि यतिकै सिम्पल छैन कि रिइक्जाम भनिदियो अनि त्यस पछाडि तपाईँहरूले रिइक्जाम दिइहाल्नुभयो। यो प्रोसेस गराउनको लागि टोटल तपाईँको कति वान मन्थ लाग्छ, फेरि पेपर चेक गर्न 1 मन्थ 2 मन्थ, यति टाइम छँदै छैन क्या हामीसँग। तपाईँहरूको लागि फेरि रिसेट रिइक्जाम गराउने, सेन्टर डिक्लेयर गर्ने, सबै कुराहरू गर्ने, अब त्यो गर्नलाई टाइम छ न तपाईँसँग छ न उनीहरूसँग छ। सो यो रिइक्जाम गराउने चान्स कति त 10% हैन। अब 10% भनेको अब मिटिङमा थाहा हुन्छ, तर यो 10% छ। अब 90% छैन भने डेफिनेटली यो हुन गइरहेको छैन है। नेक्स्ट अब तपाईँको जिपिएको basis, right. So last time तपाईँको जिपिएको बेसिसमा तपाईँको रिजल्ट आएको थियो, यो पालि पनि जिपिएको बेसिसमा आउन सक्छ त? सक्छ। तपाईँहरू भन्नुहोस् होइन। अब सिनेरियो चाहिँ यस्तो छ है, यो मेट्रोसँग कुरा गर्दाखेरि जिपिएको बेसिसमा उनीहरूले कुरा गरि नै रहेको छैनन्। उनीहरूले डाइरेक्ट के कुरा गरिरहेछन् त, यो या त रिइक्जाम हुन्छ या त कलेजको बेसिसमा, ठिक छ। यो जिपिएको बेसिसको कुरै गरिरहेको छैनन् उनीहरू। सो यसको चाहिँ लास्ट इयर इक्जाम भएको थियो, इक्जाम भएको थिएन लास्ट इयर, जिपिएको बेसिसमै रिजल्ट आएको थियो। सो त्यही भएर अब यसको चान्समा म अब 50-50 भन्न सक्छु होइन। अब यो मेट्रोले कुरा गरेको छ, डेफिनेटली अरूले अब त्यहाँको मान्छेहरूले अरूले पनि सजेस्ट गर्न सक्छन् होला कि लास्ट इयर निकालेको छ भने योपालि पनि किन ननिकाल्ने जिपिएको बेसिसमा भनेर उनीहरूले भन्न सक्छ। र जहाँसम्म लागिरहेछ कि यो जिपिएको 50-50 चान्स छ है। अब धेरैले भनिरहेछ कि यो डाटाबेसबाट यो पनि डिलिट भइसकेको छ, यो डिलिट नहुनु पर्ने, तर अब यो केस भयो भने अब यसको 50-50 चान्स त्यही भएर भनिरहेको छु। डाटा छ भने त यो गर्न पनि सक्छ, अब डाटा डिलिट भइसकेको छ भने गर्दैन, यो 50-50 चान्स हुनसक्छ यसको है। अर्को अब कुरा गर्नुपर्ने college, like college will decide, like कलेजले list पठाउँछ। Let's say कि अब यसमा तपाईँको 100वटा स्टुडेन्टहरू छन् होइन, तपाईँको 100वटा स्टुडेन्टहरू छन् कलेजमा, त्यसमा 10% दिने भनेको छैन, 10जनालाई तपाईँको सिट दिन्छ, 10जनाको लिस्ट कसले दिन्छ त कलेजले दिन्छ। अब कुन कुन 10जना स्टुडेन्टको नाम दिन्छ, अब त्यो अब कसरी डिसाइड हुन्छ त्यो कुरा अब मेन डिस्कस गर्नुपर्ने कुरा हो। सो दुईवटा पोसिबिलिटी हुनसक्छ है। पहिला चाहिँ उनीहरूले इन्टर्नल एक्जाम है, या त उनीहरूको जिपिए यो दुइटैको बेसिसमा लिन सक्छ, या त उनीहरूको इन्ट्रान्स लिएको थियो त्यसको बेसिस, दुइटा होइन तिनवटा है, इन्ट्रान्स एक्जाम है। सो यो इन्ट्रान्स एक्जाम, यो इन्टर्नल एक्जाम पनि लिन सक्छ फेरि, या त इन्ट्रान्स एक्जाम जुन लिएको थियो कलेज लास्ट टाइम तपाईँको एडमिसन गराउने बेला त्यो, या त जिपिएको बेसिसमा उनीहरूले छुटाउन सक्छ। यो तिनवटा पोसिबिलिटी छ। अब यो कलेजको माथि डिपेन्ड पर्छ, यो कलेजसँगै बुझ्नुपर्ने हुन्छ है। सो कसरी गरिरहेको छ। सो यो पोसिबिलिटीहरू मैले अब देखाइदिएँ। यो कतिको चान्स छ त, यो 90% चान्स छ। वाइ? किनकि अब यो डाटा यसबाट हटिसकेको छ भने डेफिनेटली लास्ट अप्सन यही बाँचिरहेछ। र I guess कुनै कुनै कलेजले मलाई जहाँसम्म सुन्न आयो कि कलेजले पनि भनिरहेको छ यो कुरा साँचो हो कि हामीले लिस्ट पठाउने हो अनि त्यस पछाडि उनीहरूले रिजल्ट पब्लिस गर्ने भनेर भनिरहेछ। अब यो कुरा अब तपाईँको कसरी अपडेट आउँछ होइन, अब अपडेट आउनु भनेको यो उनीहरूले मेट्रोलाई लिस्ट पठाउँछ, मेट्रोले नोटिस जारी गर्छ कि कलेजले रिजल्ट डिसाइड गरिरहेछ र रिजल्ट कसले कुन कुन स्टुडेन्टको आएको छ भनेर यो भन्छ भिजिट गर्नको लागि मेट्रो अफिस है, वीरगञ्ज मेट्रो अफिस भिजिट गर्न भन्छ। अनि त्यसपछि वीरगञ्ज मेट्रोमा लिस्ट टानेको हुन्छ। यो जेनरली तपाईँको सबै कुराहरू अनलाइन हाल्दैन यिनीहरू है।
यिनीहरू वीरगञ्ज मेट्रो नै भिजिट गर्न भन्छ रिजल्ट आइसके पछाडि। सो कुन कुन स्टुडेन्टको रिजल्ट आएको छ त्यो मेसेज चाहिँ आउँछ मलाई जहाँसम्म लाग्छ। लास्ट टाइम चाहिँ मेसेज आएको थियो, म फोन नम्बर जुन तपाईँको दिनुभएको थियो त्यसमा चाहिँ तपाईँको मेसेज आएको थियो। सो मेसेज आउन सक्छ हैन, त्यहाँ या त इमेल आइडी, अब इमेल आइडी पनि अब यो सब डिलिट भइसकेको छ भने मेसेज पनि आउन सक्दैन, गाह्रै हुन्छ। सो मलाई जहाँसम्म लाग्छ यो कलेजले लिस्ट दिन्छ योपालि, अनि त्यस पछाडि यो लिस्ट यिनीहरूले फेसबुकमा या वेबसाइटमा हालिदिनु पर्ने हुन्छ है। सबैजना कलेज कसको नाम निस्केको छ त्यसको नाम यहाँ हुन्छ, यिनीहरूले मेट्रो अफिस भिजिट गरेर अनि त्यस पछाडि केही लेटरहरू लिन पर्ने हुन्छ, या त डाइरेक्ट अब कलेजले नै पठाइसकेको छ भने त कलेजले नै आफै दिइहाल्छ। सो टेन्सन लिने कुरा छैन यसमा हैन। सो यो सबै अपडेटहरू जसरी आउँछ एक हप्ताभित्रमा सबै कन्फर्मेसनहरू आउँछ, नेक्स्ट भिडियो म लिएर आइहाल्छु। तपाईँहरूले गर्नुपर्ने काम भनेको अहिलेको लागि के हो त? अहिले गर्नुपर्ने काम भनेको अहिले गर्नुपर्ने काम के तपाईँको महात्मा गान्धी स्कलरसिपको फर्म फिलअप गर्ने। सो तपाईँको डेट एक्सटेन्ड भइसकेको छ, जुन जुन स्टुडेन्टहरूले फर्म भरेको छैन प्लिज फर्म भरिहाल्ने, यसमा इक्जाम हुनेवाला छैन। यो गभर्मेन्ट प्राइभेट स्टुडेन्ट दुइटैको लागि हो। 48,000 है, 48,000 2 वर्षको लागि, एकदम सानो एमाउन्ट होइन, एकदमै ठुलो एमाउन्ट हो। यदि तपाईँले यो स्कलरसिप पायो भने तपाईँको धेरै कन्फिडेन्स हाई हुन्छ र त्यस पछाडि नेक्स्ट स्कलरसिप पाउन पनि तपाईँ इच्छुक हुनुहुन्छ र राम्ररी पढाइ गर्नुहुन्छ। सो एकदमै मोटिभेसन पाउनुहुन्छ। डेफिनेटली गएर फर्म फिलअप गर्नु होला। फर्म अलरेडी मैले भिडियोजहरू बनाइसकेको छु, गएर युट्युबमा चेक गर्नु होला है, मेरो सबै भिडियोजहरू छ। र अर्को इम्पोर्टेन्ट कुरा, तपाईँ यो ग्रुप है, नेपालको होस् या इन्टरनेसनल स्कलरसिप, जति पनि स्कलरसिप तपाईँको पाउने स्टुडेन्टहरूले होइन, नेपालको स्टुडेन्टहरूले जुन जुन स्कलरसिप पाउन सक्छ त्यो सबै स्कलरसिपको बारेमा यसमा हामी यो ग्रुपमा चाहिँ हाल्न स्टार्ट गरिसकेका छौँ। सो प्लिज डेफिनेटली गएर यो ग्रुप जोइन गर्नुलाई स्क्यान गरेर तपाईँको कुनै स्कलरसिप मिस आउट हुँदैन है, अप टु डेट हामी सबै अपडेट गर्छौँ। सो प्लिज ग्रुप जोइन गर्नु होला है। सो यति भन्दै I guess अब केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ, या त यो ग्रुप जोइन गर्नु होला र कमेन्ट गर्नु होला है, म रिप्लाई गरिदिइहाल्छु। र यति भन्दै यो भिडियोहरू एकदमै सेयर गरिदिनु होला र प्लिज च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है। So see you guys, thank you so much र वेट गर्नु होला केही टाइम अझै नेक्स्ट भिडियो लिएर आइहाल्छु। See you guys, bye.